अनि आज चाहिँ फेरि मैले फुपूको घर पनि एक्सप्लोर गर्दैछु। स्ट्रबेरी खाएँ, फुपूको घरमा रहेछ, माथि घर लगेर सार्छु पनि। अनि त्यसपछि गोलभेडा लिन आएको अचार बनाउन। अनि मकै रहेछ, तर मकै पनि पानी नभएर भएन। अनि फुपूको घरमा चाहिँ यति धेरै केराको बगैँचा छ, के भन्छ बगैँचा बगान छ, पानी नभएर त्यो पनि भएको छैन। केरालाई पनि पानी चाहियो नि त अलिअलि त। ल यो हो केराको बगैँचा, यति धेरै छ बोटहरू। अब चाहिँ म फुपूको हाइटेक एक्सप्लोर गर्न जाँदैछु है, के के रहेछ। अनि यो चाहिँ हाम्रो फुपूको हाइटेक हो होइन। अनि त्यहाँ चाहिँ यहाँनिर चाहिँ पहिला गोलभेडा लगाउनु भएको थियो, लास्टमा ब्ल्याक्टेरियल ब्लाइट लागेर पुरै भएन। एक दुई बोट खुर्सानी पनि रहेछन्। अनि यसरी काँक्रो लगाउनु भयो। अनि यो काँक्रो चाहिँ अब यो हार्भेस्टिङ भयो। अनि त्यसपछि अब के लगाउनुहुन्छ? गोलभेडा लगाउने होइन त फुपू? त्यो ब्लाइट अब त्यही लागिराखेको छ, त्यही सरिरहेको छ, 2-3 वर्षदेखि त्यही रोगै सरिराखेको छ। अनि भाइले देखाएको थियो अस्ति नै। अनि यही हो काँक्रोको झाल यो चाहिँ। अब यो हटाएर फुपूले गोलभेडा लगाउनुहुन्छ क्रस गर्नेवाला। यो चाहिँ हाम्रो फुपूको हाइटेक। उता अब केराबारी भइहाल्यो। अन्त मैले फुपूको घरको हाइटेक पनि देखाइसकेँ। अनि यसरी कोसेली काँक्रो पनि लिएर जान्छु। अनि त्यसपछि फुपूको घरमा चाहिँ यो पँधेलको बोट हो, यो केरा भयो, त्यो अम्बा। अनि त्यसपछि अघि लिची पनि देखेको थिएँ, त्यता अमला भयो, यता केरा घारी, यता केरा पनि पसाएको छ होइन, यहाँनिर छ। यो सब बगैँचा हो हाम्रो फुपूको। यो चाहिँ हाम्रो फुपूको हाइटेक। That's it. यति भन्दै मेरो भ्लग यहाँ इन्ड गर्न चाहन्छु। फुपूको घर पनि एक्सप्लोर गराएँ, बुवासँग नि आज बालुको बारेमा भने। अब दिउँसो के के गर्छु। ओ my gosh, यहाँनिर चाहिँ यो अब रोग लागेरै त होला नि, यस्तरी त नफल्नु पर्ने, यस्तरी फलेको छ। के लागेको हो थाहा छैन, मैले कृषि पढेको छैन है एकछिनको लागि। यति फलेछ, बोटहरू केही छैन। फुपू यो के भएको हो र, यस्तो अलिकति मात्र छ त? ए पचाइसकेको थियो अरे, अनि ढलेछ। अनि फुपूले यत्रो बोट सारेर भए नि यति चाहिँ फलाउनु भएको छ। यति मेहनती हुनुहुन्छ। अनि म आफ्नो कोसेली लिएर अब जान्छु, यता अचार बनाउँछु, खान्छु, गोलभेडा लिएर जान्छु। एक घरी केरा पसाएछ है त यता। अन्त फुपूको घरमा यसरी सुन्तला जातको फलफुल पनि रहेछ, एउटा बोट मात्र छ है फेरि। यता आँप पनि लगाउनु भएको रहेछ। यो चाहिँ कहाँबाट ल्याउनु भएको फुपू यो बिरुवा? ए यता नि रहेछ, यता पनि फेरि केरा घारी नै घारी। मस्त रमाइलो छ, सिर्फ पानीको कमी छ यहाँनिर। धानको बिउ पनि म तपाईँहरूलाई देखाउँछु। हाइब्रिड बिउ होइन फुपू यो कि के हो? लोकल त होइन होला। यो चाहिँ हाम्रो फुपूको हाइब्रिड बिउ हो, तर यसो पानीको चाहिँ दुःखै छ यहाँनिर, भर्खर छन् भएको। अन्त मकैको बोट पनि रहेछ। वाउ, यति ठुलो घोगा पनि रहेछ। तर मकैको बोट चाहिँ यस्तो यो पानी नपरेर यहाँ किराले खाएर रोग लागेर यस्तोमा मकै छैन, यहाँ नाम निशानै छैन नि मकैको, यस्तो छ। अनि फुपूकोमा तने बोडी पनि रहेछ। My God, कति लामो रहेछ बोडी। वाउ, फुपू एकजनाले त दुईवटा तने बोडीले छाकै पुग्ने रहेछ तरकारीको। ओहो, यता पनि केराको घारी, यता पनि केरा पसाएको रहेछ है। म ल यहाँनिर पनि एउटा घरी छ होइन, अनि त्यसपछि यहाँनिर पनि एउटा घरी छ। वाउ, त्यहाँ त कति क्युटवाला रहेछ, भर्खर पसाएको। कस्तो मजा आइरहेछ यसरी एक्सप्लोर गर्दाखेरि, फुपूको घरको केराको बगैँचा एक्सप्लोर गर्दाखेरि। यो मुङ्ग्रे केरा पनि रहेछ, कति भेराइटीको रहेछ केरा। Let me show you. ल वाउ, यो त एउटा कोसाले नै अघाउँछ होला मान्छे। अनि यही हो हाम्रो फुपूको घर यता चाहिँ सानो सानोवाला पनि यता पुरै ढकाउनु भएको रहेछ नि। ओ यता बेसी के हो यो, पातले भन्छ क्यारे यसलाई, तलतिर हुँदैछ, उता पारी भयो त्यो चाहिँ। यस्तो छ फुपूको घर, रमाइलो छ। एक्सप्लोर गर्ने मौका पाएँ आज। मैले चाहिँ अचार खानको लागि चाहिँ यहीँबाट लगेको गोलभेडा होइन। अनि त्यसपछि यता मैले आज कति टाइमपछि स्ट्रबेरी पनि खाएँ। म पनि बिरुवा लगेर सार्छ। मैले स्ट्रबेरी त टिपेर खाइसकेँ होइन। यही हो बिरुवा चाहिँ राम्रो चाहिँ। यता फुल पनि फुलेको रहेछ। अनि यही हो, ए यता रहेछ नि स्ट्रबेरी। ल वाउ, सानो सानो रहेछ। यहाँनिर म माथि घर लगेर बिरुवा सार्छु स्ट्रबेरीको। ए यता पनि रहेछ, वाउ। अनि त फुपूको घरमा यसरी पुकु पनि छ है त। पुकु पुकु यता हेर्देऊ न, टोक्छ कि भन्ने डर लाग्छ, यता हेर्देऊ न। क्युटी पाई यता पनि छ फुपूको लागि साथी। यसरी फुपूले चाहिँ पोली ब्यागमा यो काँक्रोको बिरुवा पनि राख्नुभएको रहेछ। वाउ, एकदमै इन्ट्रेस्टिङ लाग्यो। है चिप्ले किरा पनि रहेछ यता सानो साइजको। ए मैले दिएको त खाएन फुपू। लिउ खाऊ खाऊ बेबी। म फेरि यसलाई दिन्छु नि, मुडुलीलाई दिन्छु नि, तैँले खाएनस् भने। लि मुडल्स मुडल्स आमे ब्राउन स्विस, यता हेर्देऊ न ब्राउन स्विस। अनि त म फुपूको घर आउँदाखेरि फुपूले मलाई रेडी गरिदिनु भएको कोसेली चाहिँ यति धेरै छ। अनि सबभन्दा मेरो फेभरेट चाहिँ यहाँमध्ये चाहिँ यो अङ्गुर भयो है। फुपूको एक्सप्लोर गर्दाखेरि एकदमै एउटा स्याड न्युज सुन्न पाइयो, बिरालोको डेथ भएछ बाघले अट्याक गरेर। अनि मन दुख्यो, हामीले सानैदेखि देखेको बिरालो थियो। अब जान्छु म, बाई बाई। यति भन्दै म आफ्नो भ्लग इन्ड गर्न चाहन्छु। Bye bye.